आमा, यो के हो यो यस्तो यो छाला?
हजुर, यो भेडाको छाला हो बाबु, चिसोमा ओछ्याउने, हिउँमा ओछ्याउने, चिसोमा ओछ्याउने।
यो हिउँमा ओछ्याएर सुत्ने हो? तपाईँहरू यसमा सुत्नुहुन्छ बस्नुहुन्छ है?
सुत्ने बस्ने, सुत्ने बस्ने
न्यानो हुन्छ यो?
न्यानो हुन्छ।
कस्तो हामीलाई पनि न्यानो आयो कि यहाँ सुतियो होइन, बसियो, खाना यसैमा बसेर खाइयो, कति आनन्द आयो आमा हामीलाई।
हुन्छ। तपाईँहरू जस्तै छोराले ल्याइदिएको मलाई यो आमा।
हो र? कहाँदेखि ल्याइदिएका हुन् यो?
मलाई रुकुम रोल्पाको यता माथि बुकी पातनमा जान्छन् भेडा लगेर, त्यहाँदेखि हाम्रो आमालाई चिसोमा ओछ्याउने, हामी तल तल जान्छौँ हिउँरा चिसोमा बस्दा बस्ने, यो ओछ्याएर बस्नु होला, यो ओछ्याएर सुत्नु होला भनेर तपाईँहरू जस्तो
हजुर। ए, यसलाई किन्न पाइन्छ कि यो के हो आमा?
किन्न त पाइन्छ बाबु। यो त मैले फेरि यहीँ मेरो छोराहरूले ल्याइदिएको तपाईँहरू जस्तो धेरै त परेन, 1000।
फेरि महँगो पर्छ होला होइन? ए 1000 पर्छ यसलाई?
यो त पाइन्न नि त बाबु।
हजार पनि त महँगै हो नि आमा यस्तो बस्नेलाई त।
ए तातो हुन्छ नि बाबु, अब के गर्ने, पैसा ठुलो भएन, अब चिसोमा यही जाति हुन्छ। मेरो तपाईँहरू जस्तै छोराले ल्याइदिएको हो मलाई।
हजुर आमा। अनि त्यो के हो आमा, त्यो यता ल्याउनु त, त्यो के बुनिरहनु भएको थियो?
यो रारी पाखीको धागो हो, मैले चाहिँ काटेको।
राडी पाखीको?
हजुर,
के हो त्यो राडी पाखी भन्ने?
यो बान्ने पटुका हो, पटुका के पटुका हो कि?
बान्ने धागो हो? खै कसरी गराउनुहुन्छ, गराउनु त्यसो। ए पटुका बनाउँदै हुनुहुन्छ यसको? यसको पटुका बनाउने हो आमा?
हजुर, यो पटुका बनाउने हो त बाबु।
ए हो र?
यी यस्तो गरेर त्यस्तै बुन्ने हो कि बाबु रारी पाखी।
ए
यी
तपाईँको जे होस् यस्तै गरेर होटेल चलाएर दिन बितिरहेछ है आमा?
यस्तै गरेर दिन बित्यो बाबु। मेरो साथी चाहिँ भयो त उन भयो।
तपाईँलाई यो यस्तो कामहरू नगर्ने भयो भने त के बिराएँ के बिराएँ भन्ने हुन्छ होला है?
त्यो लाग्यो छटपटमा अर्का घर छ ससुसन जान्न, मेरो साथी नै उन हो। यिनी कुखुरा कुकुर यिनी हो नि बाबु, मेरो यिनी जो हो।
कुकुरको नाम के राखिदिनु भएको छ अरे आमाले?
प्रशासन।
प्रशासन।
हजुर, मेरो
तपाईँको गार्ड
गाट र साथी।
साथी, तपाईँको साथीको नाम प्रशासन हो?
हजुर, प्रशासन हो मेरो कान्छीले। हामी टाढा टाढा जाने हो, हाम्रो मम्मीको गाट भनेर प्रशासन भए त सबै काम प्रशासन भनेर मेरो नानी कान्छीले मनिषाले राखिदिएको नाम हो।
हजुर। ए मनिषाले राखिदिएको नाम हो।
मेरो छोरीको नाम मनिषा हो।
कति चिसो है आमा, हिउँ परिरहेछ, हिउँदी पनि हिउँ परेको थियो।
आसल त केही होइन बाबु, अस्तिमान पुस मङ्सिर त झन् कति चिसो थियो। यो त अहिले त पर्छ बाबु, अहिले पोहोर परामान जस्तो हिउँ परेन, भए पनि पर्छ अलिअलि, परेकै हो।
हिउँ पर्छ हो नि त बेसरी पर्छ होइन? उता पारी पारी त पर्छ होइन डाँडाउँदी त?
पर्छ बाबु, पर्छ, अझै पर्छ। हिउँ पर्ने भने त अझ वैशाखसम्म नै पर्छ।
हजुर। अनि आमा एउटा गीत पनि सुन्नु पर्यो कि मलाई त।
कस्तो गीत गाइदिउँ त बाबु?
कस्तो गाइदिनुहुन्छ आमा?
ओहो, मेरो छोरालाई के भनिदिउँ त?
ल एउटा गीत सुनाउ त आमाको।
धोरपाटनको देउरालीमा ध्वजा फराफरी मायाली, दिनले हमला जेठो कान्छ माया बराबरी मायाली। यही हो बाबु मैले भन्ने त।
आहा, कति मिठो स्वर रहेछ हौ आमाको त।
ए बाबु,
अझै अर्को गाइदिनु न, कस्तो राम्रो लाग्यो मलाई त।
के गराइदिउँ त बाबुलाई, गीत कस्तो गाइदिउँ त?
कस्तो गाइदिनुहुन्छ त? अनि ल गाइदिनुहोस् त।
हो, उत्तर फर्को उत्तर गङ्गा, पश्चिम फर्को भेरी मायाली, कालले साँचो जीवन बाँचोस् आउनु होला फेरि मायाली।
फेरि मायाले।
भयो नि बाबु, यही हो।
आहा, अनि यहाँ के लाउनु भएको? सुनको दाँत हो क्या हो?
ए बाबु, भोलि मऱ्यो भने अब कहाँ मऱ्यो, मेरो छोराछोरी कहाँ छन् कहाँ छन्, मऱ्यो भने कसैले सुनपानी नहालिदेला भनेर मेरो लहर हो बाबु।
सुनकै दाँत हो यो?
खै के हो अब भन्न त त्यही भन्थे के र, के हो
त्यही भनेपछि होइन, भनेपछि सुनको दाँत लाउनु भएको छ आमाले।
के हो लहर पुगे बाबु, आफ्नो आफ्नो इच्छा पूर्ति।
साँच्ची हो आमा, सुनकै दाँत हो? तपाईँले सुनको दाँत लाउने मन थियो?
अब त्यही त नि, मेरो छोराछोरी जम्मै टाढा टाढा छन्, मरिहाले भने त कसले सुनको पानी हालिदेला बरु मेरो उमा भनेर।
काममा हुनुहुन्छ छोराछोरीहरू, पढ्न होला होइन?
छोराछोरी, छोरा त हुन त एउटा हाकिम भएको छ, अदालतमा छ, उसको जान परिवार पाल्छ, नातिनी छ 5 वर्षको 6 वर्षको, अनि अब फेरि एउटा नाति हुनेवाला छ।
हजुर हजुर। आहा, छोराछोरीहरूले आमा जाम अब यो काम नगरौँ भन्नुहुन्न?
अब अझै त एउटा छोरा मात्रै भएको छ, अर्को छोरा त छोराछोरीहरू अलिक सेटल भएका छैनन्। भन्न त भन्छन् 2-4 वर्ष मेरो हात पाखुरा चल्दासम्म म यहीँ बस्छु, भोलि बिहान चार चार भाइ न छोराछोरी हुने मान्छे कहीँ न कहीँ त कुनै न कुनै त माया त गर्लान् त नि बाबु, गर्लान् नि।
माया त गरिहाल्नुहुन्छ नि। सेटल आमा भयो, दुःख नगर्नु सब भन्नुहुन्छ छोराहरूले है?
भन्न त भन्छन्, हात पाखुरा चल्दैछ, हामीले गरेर खान सक्छौँ अझै पनि।
होइन आमा। के के पाल्नु भएको छ नि आमा यहाँ?
कुकुर पालेको छु, कुखुरा पालेको छु, त्यही रारी पटुका बुन्छु, त्यही हो बा।
है।
बाबु। म त पाहुना हजुरहरू जस्तो छोराहरू आएपछि, छोराछोरीहरू आएपछि एक दुई बोतल जाँड रक्सी बेच्छु, तपाईँहरूले नखानु नै छ, तपाईँहरूले नखानु नै छ, त्यही जाँड रक्सी बेच्छु।
खान्न आमा।
अनि कोही कोही आएर अनि त्यही हो मेरो काम त के छ र। नमस्ते नमस्ते, सन्चै हो।
आमाकोमा जे होस् पाहुना आयो भने कतिसम्मलाई तपाईँले खाना पकाउन सक्नुहुन्छ नि आमा?
पकाउन त म त जति नै पकाउँछु, अनि सप्लाई गर्ने मान्छेहरू राख्छु, खाना त जति नै पकाउँछु।
हामीले त तपाईँलाई हिजोदेखि आज बसेका छौँ होइन, एक्लै देख्यौँ फेरि।
धेरै पाहुना आउँदा त मान्छे लगाउँछु नि बाबु, भाँडा माझ्ने, सफा गर्ने, तरकारीहरू काट्ने, खाना त जति नै मै पकाउँछु।
धेरै। ए हजुर हजुर, पकाउनुहुन्छ, मिठो पनि पकाउनु हुँदो रहेछ आमाले।
खै अब मिठो भएन, अब तपाईँहरूले खानुभयो क्या, अब त्यस्तै त हो नि बाबु, अब त्यही हो, हाम्रो त अर्गानी हो पकाउने।
हामीलाई मिठो लाग्यो आमा। आमा, यहाँबाट तपाईँको छोराहरू, काठमाडौँ भएका छोरीहरू, छोराहरू होइन, जागिर खान जानुभएको छोराहरू सबैले भिडियो हेरिरहनु भएको छ, के भन्नुहुन्छ ल भन्नुहोस् त?
हजुर हजुर। ए के भन्ने, मेरो छोराछोरीहरू अब जसो गरी भए पनि पढाए, मेरो छोराछोरी रोग नलागोस्, मेरो छोराछोरीलाई तपाईँहरूलाई रोग नलागोस्।
हजुर
सबभन्दा ठुलो शत्रु रोग हो, शत्रु जस्तो हामीले पनि खान्छौँ, शत्रु जस्तो हामीले पनि लान्छौँ, रोग नलागोस्, त्यही हो तपाईँहरूलाई भन्ने, मेरो छोराछोरीलाई भन्ने पनि त्यही हो।
हजुर हजुर। तपाईँको नाम धनमाया है?
धनकुमारी।
ए धनकुमारी। आहा। दर्शकवृन्द, बागलुङ धोरपाटनदेखि हामी धनकुमारी आमाको भिडियो प्रस्तुत गऱ्यौँ। आमाकै होटेलमा आएर हामी हिजो राति बास बस्यौँ। आमाले मिठो मिठो खानाहरू खुवाउनु भयो। यदि धोरपाटनमा आउँदै हुनुहुन्छ भने आमाको होटेलमा एकचोटि भिजिट गरिदिनु होला। आमाले असाध्यै राम्रा परिकारहरू खुवाउनुहुन्छ, त्यसै गरी रमाइला रमाइला पुराना पुराना गीतहरू गाउनुहुन्छ, हँसाउनुहुन्छ, रमाइलो गर्नुहुन्छ। हामी हिजोदेखि आमासँग रमाइलो गऱ्यौँ। ल आमा, अब हामी जान्छौँ, बस्नु होला राम्रोसँग है।
हजुर बाबु, शुभ यात्रा सफल होस् सबभन्दा।
अब हामी फेरि आउने कि नै आमा?
आउनुहोस् बाबु आउनुहोस्, घुम्ने हो, रमाइलो गर्ने हो, एक फेराको जिन्दगी हो, आउनुहोस्, केही फरक पर्दैन, घुम्ने हो बाबु, हात पाखुरा घुम्ने हो, कमाउने।
घुम्ने होइन? तपाईँ घुम्न फेरि कतै जानुभयो कि नै त?
गर्छु बाबु, म त लुम्बिनी गएको यता, अनि मनोकामना गर्छु, यता रुकुमकोट, यता दाङ घोराइ, यता यता सबै म घुमिसकेको छु बाबु।
कसित घुम्नुभयो? छोराहरू छोरीहरूसित हो?
पहिला मेरो बुढा थियो, मेरो बुढासित घुमेको,
ए बुढासँग घुम्नु भएको हो?
पहिल्यै हो घुमेको, मलाई 15-16 वर्ष भयो।
ए हो र, बुढा हुनुहुन्न है हजुरको अहिले? ए ल हुन्छ आमा ल।
हजुर बाबु नमस्ते, राम्रोसँग जानुहोला, शुभ यात्रा सफल होस्, रोगबेग नलागोस् मेरो छोराहरूलाई। हामी नेपाली भनेको जस्तो तपाईँको आमा कोखमा फलेको र मेरो कोखमा फलेको जम्मै मेरो छोराछोरी जस्तो सबै हामी एउटै हो, हो कि होइन बाबु?
आहा, कति राम्रो शब्द हेर्नु त।
सबभन्दा रोग नलागु, दुख बिमार नलागु, हामी नेपाली, नेपाली भन्ने हामी एउटा घरको परिवार हो।
हामी सबै नेपाली, हामी सबै हो
सबभन्दा तपाईँको आमाले जन्माएको र मैले जन्माएको कुनै फरक होइन, तपाईँ मेरो छोरा जस्तो हो, मेरो छोरा जस्तै हो, हामी भने एउटै घरको परिवार हो।
हो। आहा,
दुःख सुख खानुभयो, बस्नुभयो, राम्रोसँग जानुहोला, राम्रोसँग शुभ यात्रा सफल होस्, रोग नलागोस्।
हामी सबै एउटै, आमा छोरा सबै एउटै परिवार होइन आमा?
ए एउटै नेपाल त एउटै परिवार,
एउटै परिवार। आहा, कति राम्रो सोच आमाको, हेर्नुहोस् त।
नेपाली त एउटै परिवार, हामी त एउटै घरको परिवार, हामी त त्यही हो। प्रशासन यता आइज,
यहीँ यो तपाईँको गाडा आमा,
यही हो बाबु मेरो गाडी, यता आइज ल।
के रे नाम आमा यसको?
प्रशासन आऊ,
प्रशासन। ओहो, कहाँ जान्छ यो?
गयो उता ती त्यहाँ तातोमा बस्न, रातभरि बाहिर बस्यो, अब तातोमा बस्न।
तातोमा बस्छ? रातभरि किन बाहिर बस्छ आमा फेरि यो?
त्यो त गातो हो नि त, सेलचिल आन्छ, त्यति माथि आन्छ भनेर लखत छ नि बडा,
रातभरि यस्तो ओछ्याउने ठाउँमा पनि बस्दैन होइन, बाहिरै बस्छ, यस्तो हिउँ पर्ने ठाउँमा पनि।
बस्दैन, बाहिरै बाहिरै बस्छ, बाहिरै बस्छ, बाहिरै
ओहो, कुखुरा पनि पाल्नु भएको छ।
यस्तै बस्छ।
ओहो,
मैले पालेको सानो सानो चल्लाहरू पालेको अहिले यता भए।
के के काम गर्न सक्नुहुन्छ यो बुढेसकालमा पनि?
ए खानको लागि गर्नु पर्यो त बाबु,
होटेल पनि चलाउनु भएको छ, कुखुरा पनि पाल्नु भएको छ, कुकुर पनि पाल्नु।
खानु पर्यो।
कुकुर बेच्नुहुन्छ कि नै?
यिनी जम्मै कन्टेक्टको हो बाबु, यिनी लग्ने हो न अझ।
एक कन्ट्याक्टको कुकुरहरू हुने नि, भनेपछि कुकुर पनि बेच्नुहुन्छ।
हजुर, यिनी जम्मै कन्टेक्टको हुन्। के गर्नु त, खानको लागि गर्नै पर्यो।
ओहो, आमाले नगर्ने केही पनि छैन है।
ए बाबु, हात पाखुरा छन्, भगवान्ले आमा बाले काना दुरा गराएका छैनन्, हात पाखुरा छ, गर्नु त पर्यो नि।
परो आमा परो।